योभन्दा अगाडिको क्लासमा हामीहरूले फन्डामेन्टल अफ इन्भेस्टमेन्ट अन्तर्गत रहेको च्याप्टर 2 यानि कि मार्केट एन्ड ट्रान्जेक्सन अर्थात् बजार र कारोबारहरूबाट फाइनल एक्जाममा सोधिएका केही 2 मार्क्सका सर्ट न्युमेरिकल प्रब्लमहरू र फाइनल एक्जाममा सोधिएको एउटा 10 मार्क्सको लङ न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू फेरि एकपटक यही च्याप्टर यानि कि मार्केट एन्ड ट्रान्जेक्सनसित रिलेटेड फाइनल एक्जाममा सोधिएका अतिरिक्त 10 मार्क्सका प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीले योभन्दा अघिल्लो क्लासमा 2077 क्वेसन नम्बर 12 लाई सल्भ गरेर हेरेका थियौँ। आजको क्लासमा हामीहरू सल्भ गर्नेछौँ 2 नम्बर प्रब्लम यानि कि 2076 मा आएको छ, क्वेसन नम्बर 12 मा आएको प्रब्लम रहेछ। यो पनि 10 मार्क्समा आएको प्रब्लम छ। ल, अघिल्लो क्लासमा हामीले के भनेर डिस्कस गरिसकेका छौँ भने यो च्याप्टर यानि कि मार्केट एन्ड ट्रान्जेक्सन सेयर कारोबारसित रिलेटेड च्याप्टर हो। यो च्याप्टरमा हामीहरू जम्मा दुई तरिकाबाट सेयर कारोबार गर्न सकिन्छ भन्ने कुरा यहाँनिर सिक्छौँ क्या। एउटा छ लङ पर्चेज अन्तर्गत हैन, लङ पर्चेजबाट पनि सेयरको कारोबार गर्न खरिद बिक्री गर्न सकिन्छ। अनि अर्को सर्ट सेल छ क्या, सर्ट सेलबाट पनि हामीहरू सेयरको कारोबार गर्न सक्छौँ भनेर अघिल्लै क्लासमा हामीले डिस्कस गरेको पनि कुरा हो। लङ पर्चेजमा आज हामीहरू सेयर किन्छौँ, आजको भाउमा सेयर किन्छौँ र त्यसलाई भविष्यमा गएर बेच्छौँ भने त्यो लङ पर्चेज हुन्छ। सर्ट सेलमा चाहिँ लगानीकर्तासित सेयर हुँदैन, सेयर सापट्टि ल्याएर आजको दर भाउमा बेचिदिने र भविष्यमा गएर किनेर त्यो सेयर सापट्टि फेरि के गरिदिने, तिरिदिने क्या, पैँचो ल्याएर बेच्ने अनि पछि फेरि किनेर त्यो पैँचोलाई तिरिदिने क्या, त्यसैलाई नै सर्ट सेल भनिन्छ। ल, सबैभन्दा सुरुमा नि हामीले यो प्रब्लम सल्भ गर्नुभन्दा अगाडि दिएको प्रब्लम लङ पर्चेससित रिलेटेड हो कि सर्ट सेलसित रिलेटेड हो हामीले छुट्याउनु पर्ने हुन्छ क्या। यदि आज सेयर खरिद गरेको छ भन्ने कुरा गरेको छ भने त्यसलाई लगानीकर्ताले भविष्यमा गएर बेच्छ, त्यो लङ पर्चेससित रिलेटेड हो। तर क्वेसनले तोकेरै सर्ट सेलको कुरा गरेको छ भने सर्ट सेल क्या, सेयर पैँचो ल्याएर अथवा सापट्टि ल्याएर आजको दर भाउमा बेचेको रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यति छुट्याइसकेपछि बाँकी फर्मुलाको पाटो, फर्मुला जान्ने बित्तिकै हामीले जस्तोसुकै प्रब्लम पनि मिलाउन सकिहाल्छौँ। प्रब्लम हामीलाई 2 नम्बरमा के दिएको छ भने assume that you sell short भनेको छ क्या, you sell short भनौँ नि त, सर्ट सेल दिएको रहेछ। सर्ट सेलमा के हुन्छ, सेयर सापट्टि ल्याएर बेचेको हुन्छ क्या, सापट्टि ल्याएर आजको दर भाउमा बेचेको हुन्छ, त्यसलाई भविष्यमा गएर भविष्यमा जति रुपियाँ मूल्य हुन्छ त्यति रुपियाँमा किनेर फेरि त्यो पैँचो तिर्नुपर्ने हुन्छ। अहिले के भनौँ, फेरि म एकचोटि पढ्न थालेँ। Assume that you sell short 1000 share of GBIME भनेको छ क्या, हामीले सर्ट सेल गरेछौँ, 1000वटा सेयर चाहिँ सर्ट सेल गरेछौँ। अब GBIME भनेको ग्लोबल IME stock चाहिँ बेचेका रहेछौँ क्या, सापट्टि ल्याएर बेचेका रहेछौँ, किनभने यो सर्ट सेल हो नि त। जम्मा नम्बर अफ सेयर भनेको 1000वटा सेयरको ट्रान्जेक्सन गरेका रहेछौँ। ल, सेयरलाई मैले एसएच भनेर मात्रै लेखिदिएँ। अब सर्ट सेलमा त सेयर सापट्टि ल्याउँछ, 1000वटा सेयर सापट्टि ल्याएछ, कति रुपियाँ गोटाका दरले बेचेको रहेछ त, फर रुपिज 120 भनेको छ क्या। यो सुरुको मूल्य भनेको P0 हुन्छ, P0 दिएको रहेछ 120। यानि यो लङ पर्चेस थियो भने आजको मूल्यमा किनेको हुन्थ्यो, त्यसलाई भविष्यमा गएर बेच्थ्यो। तर सर्ट सेलको कुरा गरेको छ भने आजको मूल्य यानि कि P0 का दरले बेचेको हुन्छ क्या। लङ पर्चेज हो भने चाहिँ यो P0 आजको दरमा किनेको हुन्थ्यो, आजको मूल्यमा किन्छ नि त, लङ पर्चेजमा त सुरुमा किनेको हुन्छ नि त, त्यही भएर सुरुको मूल्य P0 हुन्थ्यो लङ पर्चेज भएको भए। तर सर्ट सेलमा चाहिँ आजको मूल्यमा बेचेको हुन्छ क्या, त्यही भएर आजको मूल्य भनेको P0, P0 भनेको चाहिँ सेलिङ प्राइस हुन्छ क्या सर्ट सेलमा। लङ पर्चेज गरेको छ भने P0 भनेको पर्चेज प्राइस हो, सुरुमा किनेको हुन्छ। सर्ट सेल भनेको चाहिँ सुरुमै बेचेको हुन्छ, P0 भनेको चाहिँ सुरुको मूल्य हो नि त, सुरुको मूल्य भनेको बेचेको प्राइस यानि कि सेलिङ प्राइस हुन्छ। ल, यसमा पनि नझुकिने, 1000वटा सेयर सापट्टि ल्याएको रहेछ, कति रुपियाँ गोटाका दरले बेचिदियो, 120 रुपियाँ गोटाका दरले सर्ट सेलमा सुरुमै बेच्छ। अनि फेरि भनेको छ you short margin account require you to maintain 50% initial margin भनेको छ क्या। रिक्वायर आवश्यक पर्छ अरे इनिसियल मार्जिन IM भनेको 50%। इनिसियल मार्जिन भनेको जुन हामीले सेयरको कारोबार गर्दैछौँ नि, जति बराबरको सेयरको कारोबार गऱ्यौँ त्यसको 50% चाहिँ सुरुमै हामीले ट्रेडिङ एकाउन्टमा पैसा जम्मा गरेको हुनु पर्यो क्या, धितोहरू राखेको हुनु पर्यो, यति पर्सेन्ट चाहिँ पैसा बुझाएको हुनु पर्यो भन्न खोजेको। ल, 1000वटा सेयरको कारोबार गऱ्यौँ होइन, पैँचो ल्याएका छौँ, 120 रुपियाँ गोटाका दरले 1000 इन्टु 120 भनेको जम्मा 1,20,000 हुन्छ। 1,20,000को 50% यानि कि 60,000 रुपियाँ पैसा चाहिँ हामीले धितोका रूपमा राख्नुपर्ने हुँदो रहेछ सुरुमा। ल, त्यो एकछिनमा फेरि हामीहरू बुझिहाल्छौँ। अनि त्यो 50% इनिसियल मार्जिन भइहाल्यो, 30% मेन्टेनेन्स मार्जिन दिएको छ। मेन्टेनेन्स मार्जिन भनेको एमएमले डिनोट गरिन्छ हो, 30% दिएको रहेछ। 50% भनेको 0.50, 30% भनेको 0.30 हामीहरू लेख्न सकिहाल्यौँ होइन। अनि हामीहरूलाई एकैचोटि ए नम्बरमा के भनेको छ त भनेदेखि what is the initial value of debt equity In your short margin account भनेको छ क्या। इनिसियल भ्यालु भनेको प्रारम्भिक भ्यालु, सुरुको भ्यालु, सुरुको डेप्टको पोजिसन कति हो हैन, अनि इक्विटीको पोजिसन कति हो, यो दुईटा पोजिसन हामीलाई निकाल्नु भनेको छ क्या। सुरुमा हामीले यो जुन सेयर पैँचो ल्याएका छौँ नि, त्यो सेयर पैँचो ल्याएका बेलामा हामीहरूको ऋण कति छ अनि इक्विटीको पोजिसन कति छ, यो दुईटा कुरा निकाल्नु भनेको छ। कति इजी तरिकाले निस्किन्छ क्या। डेप्ट भनेको नि, ऋण भनेको नि, यो सर्ट सेलमा ऋण भनेको हामीले जतिवटा सेयर सापट्टि ल्याएको हो नि त्यति नै हामीहरूको ऋण हो क्या। ल्याएर कति रुपियाँ गोटाका दरले बेच्यौँ त्यतिखेरको दर भाउ त 120 रुपियाँ गोटाका दरले छ नि त, त्यही भएर 120 रुपियाँ नै हामीहरूको के भयो, ऋण भयो। सापट्टि ल्याएको हो, यो तिर्नुपर्ने हामीहरूको दायित्व। त्यही भएर इनिसियल भ्याल्यु अफ डेप्ट निकाल्न नि, डेप्ट भनेको सुरुको ऋण क्या, इनिसियल भनेको प्रारम्भिक ऋण निकाल्नका लागि सुरुको ऋण कति हो त भन्दाखेरि हामीले जतिवटा सेयर पैँचो ल्याएका छौँ अनि त्यतिखेरको दर भाउ कति थियो त त्यति नै हामीहरूको के हो, ऋण हो क्या। एन इन्टु पी जिरो भनेको हामीहरूको ऋण हुन्छ। एन भनेको 1000वटा सेयर ल्याएको छ, कति रुपियाँ गोटा थियो त्यतिखेर हामीले पैँचो ल्याउँदाखेरि 120 रुपियाँ गोटाका दरले सेयरको कारोबार भइराखेको थियो भने त्यति बराबरकै हामीहरूको ऋण हुन्छ क्या। 1000 इन्टु 120 भनेको जम्मा रुपिज 1,20,000 चाहिँ हामीहरूको प्रारम्भिक ऋण हुने रहेछ, सुरुको डेप्ट हुने रहेछ क्या। सजिलो छ। हामीले सेयर 1000वटा सापट्टि ल्याएको हो, सापट्टि ल्याएका बेलामा कति रुपियाँ गोटाका दरले बिक्री भइराखेको थियो, 120 रुपियाँ गोटाका दरले सेयरको कारोबार भइराखेको थियो नि, त्यति बराबरकै हामीहरूको ऋण भयो क्या। भरे यो मूल्य बढेर चाहिँ मानिलिउँ 200 रुपियाँ पुगेको थियो भने हामीले 200 रुपियाँ गोटाका दरले किनेर तिर्नुपर्ने हुन्थ्यो। 1000वटा सेयर 200 रुपियाँ गोटाका दरले त्यो तिर्नुपर्ने दायित्व हुन्थ्यो नि त। सेयरको मूल्य फ्लक्चुएट भएको थियो भने चाहिँ त्यतिखेर हामीहरूको निकाल्ने फर्मुला एन इन्टु पी वान हुन्थ्यो क्या, त्यो चाहिँ पछिको मूल्यको आधारमा। हामीले अगाडिको क्लास यानि कि यो मार्केट एन्ड ट्रान्जेक्सनको पार्ट 1 क्लासमा गएर हेऱ्यौँ भनेदेखि हामीले डेप्ट निकाल्ने फर्मुला अर्कै लेखेका छौँ क्या। डेप्ट निकाल्ने फर्मुला नि हामीहरूको सर्ट पोजिसनमा एन इन्टु पी वान भनेर लेखेका छौँ, किनभने सर्ट पोजिसनमा यो डेप्ट ऋण भनेको त पछि सेयर जति हुन्छ त्यतिको दर भाउमा किनेर तिर्नुपर्ने हो नि त। यदि त्यो पछिको मूल्यको आधारमा डेप्ट निकाल्दैछौँ भने डेप्ट भनेको एन इन्टु पी वान हुन्छ। तर इनिसियल भ्यालु क्या, सुरुको डेप्टको पोजिसन भनेको एन इन्टु पी जिरो हुन्छ ल। सुरुमा हामीहरूको ऋण भनेको एन इन्टु पी जिरो, जतिवटा सेयर सापट्टि ल्याएका हौँ, जति रुपियाँ गोटाका दरले सेयरको कारोबार त्यो दिन भइराखेको छ त्यति नै हामीहरूको दायित्व हुन्छ, डेप्ट हुन्छ, त्यसरी हामीले निकाल्नुपर्ने हुन्छ। अर्को इनिसियल भ्यालु अफ डेप्ट निकालिसकेपछि हामीलाई अर्को पनि भनेको छ इनिसियल भ्यालु अफ इक्विटीको पोजिसन पनि निकाल्नु भनेको छ ल, यो ए नम्बरमा हैन। इक्विटी भनेको हामीले ब्रोकरकोमा राखेको पैसा क्या, कति पैसा चाहिँ मिनिमम बुझाउनु पर्छ त्यो निकाल्नु पर्ने हो। जतिवटा सेयर ल्याएका छौँ, जति रुपियाँ गोटाका दरले ल्याएका छौँ, त्यसको इनिसियल मार्जिन जति पर्सेन्ट तोकेको छ नि त्यति पैसा हामीले ब्रोकरकोमा बुझाउनु पर्ने हुन्छ क्या। सुरुको इक्विटीको पोजिसन हामीले यसरी लेख्छौँ ल। इनिसियल भ्यालु अफ इक्विटी निकाल्न एन भनेको 1000 दिएकै छ हैन, इन्टु पी जिरो भनेको कति दिएको छ, 120 रुपियाँ गोटाका दरले दिएकै छ। आइएम भनेको इनिसियल मार्जिन रिक्वायरमेन्ट 50% यानि कि 0.50 आउँछ क्या। 1000 इन्टु 120 गर्दा जम्मा 1,20,000, 1,20,000 इन्टु 0.50 गर्दाखेरि रुपिज 60,000 आउँदो रहेछ। हामीहरूको यो भनेको चाहिँ इनिसियल भ्यालु अफ इक्विटीको पोजिसन भयो। यो चाहिँ सुरुको ल, ध्यान दिउँ। अब हामीहरू यहाँनिर कन्फ्युज हुन सक्छौँ क्या। जस्तै हामीहरूले यो सर्ट पोजिसनमा डेप्ट निकाल्ने फर्मुला अर्कै लेखेका थियौँ क्या। डेप्ट निकाल्ने फर्मुला एन इन्टु पी वान हुन्छ भनेर लेखेका थियौँ, अनि इक्विटी निकाल्ने फर्मुला नि, इक्विटी निकाल्ने फर्मुला चाहिँ N into P zero times one plus IM minus P one हुन्छ भनेर डिस्कस गरेका थियौँ। यो चाहिँ हामीले पहिलो क्लासमा यानि कि मार्केट एन्ड ट्रान्जेक्सनको फर्स्ट क्लासमा डेप्ट र इक्विटी निकाल्ने फर्मुला यो सर्ट पोजिसनमा यस्तो हुन्छ भनेका थियौँ। तर हामीले यहाँनिर यो फर्मुला एप्लाई गरेनौँ क्या। डेप्ट भनेको एन इन्टु पी जिरो गऱ्यौँ होइन, अनि इक्विटी निकाल्ने formula N into P zero into IM गऱ्यौँ। कस्तो अवस्थामा चाहिँ यो फर्मुला लाउने, कस्तो अवस्थामा चाहिँ यो फर्मुला एप्लाई गर्ने भनेदेखि हामीलाई जब इनिसियल भ्यालु, सुरुको भ्यालु डेप्टको निकाल्नु भनौँ भने एन इन्टु पी जिरो हुन्छ। तर भरे सेयरको मूल्य यो 120 सुरुमा थियो अनि सेयरको मूल्य परिवर्तन भएर 120 भन्दा धेरै अथवा थोरै भएको हामीलाई दिएको छ भने त्यो परिवर्तित मूल्य भनेको पी वान हुन्छ। त्यो पी वान चाहिँ क्वेसनमा दिएको अवस्थामा चाहिँ हामीहरू डेप्ट निकाल्ने यो फर्मुलाले एप्लाई गर्छौँ क्या। अनि 120 को अतिरिक्त अर्को मूल्य दिएको अवस्थामा त्यो पी वान हुन्छ, त्यो पी वान दिएको अवस्थामा इक्विटी निकाल्ने फर्मुला यो एप्लाई गर्छौँ होइन, पछिको मूल्य दिएको अवस्थामा। तर पछिको मूल्य दिएन भने डेप्ट निकाल्ने फर्मुला हामीहरूको सर्ट मार्जिन एकाउन्टमा एन इन्टु पी जिरो हुन्छ अनि इक्विटी निकाल्ने formula N into P zero into IM हुन्छ ल। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अगाडि हामीले फर्मुलाको बारेमा डिस्कस पनि गरेका छौँ, त्यहाँनिर गएर त्यो क्लासलाई एटेन्ड गरेर तपाईँहरूले जानकारी पनि लिन सक्नुहुन्छ त्यहाँबाट। अब अर्को हामीलाई बी नम्बरमा दिएको छ यहाँ, त्यसै गरी के भनेको छ भने if stock price increase to rupees 150 भनेको छ क्या। बी नम्बरमा स्टकको प्राइस इन्क्रिज भएर 150 भयो अरे। सुरुमा हामीलाई 120 दिएको थियो हैन। अब भरेको मूल्य चाहे त्यो बढेको मूल्य हामीलाई क्वेसनमा दियोस् चाहे त्यो घटेको मूल्य दियोस् त्यो जहिले पनि P1 हुन्छ क्या। अहिले हामीलाई इन्क्रिज भएर दिएको रहेछ, जम्मा 150 रुपियाँ इन्क्रिज भएको मूल्य दिएको रहेछ र यसको आधारमा what will be the value of equity, डेप्ट अनि actual margin in your short margin account. अब फेरि हामीलाई निकाल्नु भनेको रहेछ। अब फेरि इक्विटी निकाल्नु भनौँ अनि डेप्ट निकाल्नु भनौँ अनि एक्चुअल मार्जिन निकाल्नु भनौँ, सर्ट मार्जिन एकाउन्टमा कति हुन्छ भनेर भन्दैछ क्या। हामीलाई सोधेको छ एउटा इक्विटी निकाल्नु भनेर सोधो, इक्विटी बराबर वाट। अर्को हामीलाई निकाल्नु भनेको रहेछ डेप्ट निकाल्नु भनौँ, डेप्ट बराबर पनि वाट। अनि अर्को हामीलाई निकाल्नु भनौँ एक्चुअल मार्जिन निकाल्नु भनौँ क्या। एक्चुअल मार्जिन भनेको एएम बराबर वाट हो। यो तिनवटा कुरा हामीलाई निकाल्नु भनेको छ। सेयरको मूल्य बढेर 150 रुपियाँ भएको अवस्थामा इक्विटी निकाल्नु, डेप्ट निकाल्नु र एक्चुअल मार्जिन निकाल्नु भनेको छ। अब यहाँनिर ध्यान दिउँ, अघि हामीलाई अघि चाहिँ इनिसियल भ्यालु अफ डेप्ट निकाल्नु भनौँ नि, डेप्टको इनिसियल भ्यालु यानि कि सुरुको भ्यालु निकाल्नु भन्दा चाहिँ डेप्ट निकाल्ने फर्मुला एन इन्टु P0 हुँदो रहेछ। अनि इनिसियल भ्यालु अफ इक्विटी भनेको सुरुको P1 नदिएको अवस्थामा इक्विटी र डेप्ट निकाल्ने फर्मुला यस्तो हुँदो रहेछ। तर अहिले हामीहरूको त यो प्राइस चेन्ज भइसकेर P1 दियो नि त, यहाँनिर 150 दियो नि त। अब यो अवस्थामा चाहिँ हामीहरूको इक्विटी डेप्ट निकाल्ने फर्मुला अब चाहिँ हामीले फरक हुन्छ क्या, फरक फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ ना हो। अब यहाँनिर गर्छौँ। सबैभन्दा सुरुमा लु इक्विटी निकालिदिउँ हामीहरू। इक्विटी निकाल्ने हामीहरूको formula N into P0 times 1 plus IM minus P1 हुन्छ क्या। अघि भर्खर हामीले यो फर्मुलाको बारेमा डिस्कस पनि गरेका थियौँ। P1 दिएको अवस्थामा चाहिँ इक्विटी निकाल्ने फर्मुला यो हुन्छ। P1 दिएको थिएन, सुरुको इनिसियल भ्यालुकै आधारमा हामीले इक्विटी निकाल्यौँ भने चाहिँ N into P0 into IM हुँदो रहेछ इक्विटी निकाल्ने फर्मुला। ल यसमा कन्फ्युज नहुने। एन भनेको जम्मा कतिवटा सेयरको कारोबार गरेका छौँ हामीले, 1000वटा सेयरको कारोबार गरेका छौँ। P0 भनेको सुरुको मूल्य दिएको छ 120 रुपियाँ दिएको छ हामीलाई, टाइम्स 1 प्लस IM भनेको इनिसियल मार्जिन रिक्वायरमेन्ट 50% भनेको 0.50 दिएकै छ, माइनस P1। P1 भनेको पछाडिको मूल्य कति दिएको छ अहिले, P1 भनेको जम्मा 150 रुपियाँ दिएको छ, 150 को यहाँनिर 150 भइहाल्यो। अब क्यालकुलेट गर्दाखेरि यो भनेको 1000 यतापट्टि छँदैछ होइन, पहिले यतिलाई क्यालकुलेट गरिदिने। यो एकमा 0.50 जोड्दा 1.50 हुन्छ होइन, यो 120ले यसलाई गुणा भइराखेको छ, 120 इन्टु 1.50 गर्दाखेरि 180 आउँछ यति गर्दा, त्यसमा फेरि 150 घटाइदिने, माइनस 150 घटाइदिने गर्दा 30 आउँछ यति गर्दा, त्यो 30लाई हजारले गुणा गरिदिँदाखेरि आउँछ हामीहरूको 30,000 आउने रहेछ क्या, जम्मा रुपिस 30,000 आउने रहेछ। 30,000 चाहिँ हामीहरूको के को पोजिसन भयो, इक्विटीको पोजिसन भयो क्या। र अर्को हामीलाई डेप्टको पोजिसन पनि निकाल्नु भनेको छ। अब डेप्ट मूल्य चेन्ज भएको छ नि त, सुरुमा पो हामीलाई इनिसियल भ्यालु डेप्टको सुरुको भ्यालु निकाल्नु भन्दाखेरि चाहिँ एन इन्टु P0 सुरुकै मूल्यले गुणा गर्नु पर्दो रहेछ, तर मूल्य चेन्ज भएर P1 भइसकेपछि डेप्ट निकाल्ने फर्मुला हामीहरूको एन इन्टु P1 हुन्छ क्या यहाँनिर। यो चाहिँ पछिको मूल्यमा सेयर खरिद गरेर हामीले ऋण तिर्नुपर्ने हुन्छ, त्यही भएर पछिको मूल्य जति भयो त्यति नै हामीहरूको ऋण हुन्छ। ल मूल्य चेन्ज भइसकेपछि डेप्ट निकाल्ने फर्मुला एन इन्टु P1 हुँदो रहेछ सर्ट पोजिसनमा। एन भनेको नम्बर अफ सेयर हामीलाई 1000वटा दिएकै छ होइन, इन्टु P1 भनेको पछिको मूल्य 150 दिएको छ, 1000 इन्टु 150 गर्दाखेरि जम्मा हामीहरूको आउँछ रुपिज 1,50,000 हामीहरूको डेप्टको पोजिसन आयो क्या। यसरी हामीहरूले इक्विटी र डेप्ट निकाल्न सक्छौँ। अर्को हामीलाई भनेको छ एक्चुअल मार्जिन पनि निकाल्नु भनेको छ क्या। ल एक्चुअल मार्जिनलाई एएमले डिनोट गरिन्छ नि त। एक्चुअल मार्जिन निकाल्ने हामीहरूको फर्मुला के थियो सर्ट पोजिसनमा होइन, सर्ट पोजिसनमा एक्चुअल मार्जिन निकाल्ने फर्मुला हामीले पार्ट 1 क्लासमा पनि डिस्कस गरेका थियौँ। एसिड्स माइनस डेप्टका मुनि के हुन्छ, डेप्ट हुन्छ क्या। यो फर्मुला एप्लाई गरेर हामीहरू सर्ट मार्जिन एकाउन्टमा जहिले पनि एक्चुअल मार्जिन निकाल्न सक्छौँ। अब यो एसिड्सको, डेप्टको अनि डेप्टको फर्मुला लगाइराख्नु पर्दैन क्या। एसिड्स भनेको एसिड्समा डेप्ट घटाउँदा जहिले पनि इक्विटी आउँछ नि त, हामीले एसिड्समा डेप्ट घटाउँदा जहिले पनि इक्विटी आउने हो। त्यही भएर इक्विटी अघि नै हामीले निकालेका छौँ, यहाँनिर निकालेका छौँ नि इक्विटी कति निकालेका छौँ, 30,000 निकालेका छौँ। अर्को तरिकाबाट पनि हामीहरू यसलाई गरौँला होइन। यो एसिड्समा डेप्ट घटाउँदाखेरि इक्विटी आउँछ अनि यो डेप्ट पनि हामीले निकालेका छौँ। डेप्ट कति निकालेका छौँ, जम्मा 1,50,000 डेप्ट निकालेका छौँ होइन। यो 30,000लाई 1,50,000ले भाग गर्दाखेरि कति 20% आउँछ, 20% दिएको छ एन्सर। 30,000 डिभाइडेड बाई 1,50,000 गर्दा 0.20 आयो होइन। 0.20 भनेको कति पर्सेन्ट हो, 20% हो क्या। मार्जिन निकाल्नका लागि जति आउँछ नि यहाँनिर 0 पोइन्टमा त्यसलाई 100ले मल्टिप्लाई गर्ने बित्तिकै मार्जिन आउँछ क्या, यति प्रतिशत रहेछ भन्ने कुरा आउँछ। अथवा यो एसिड्समा डेप्ट घटाउँदा इक्विटी हो भन्ने कुरा अहिले त हामीले भन्यौँ, एक्जाममा हामीलाई थाहा भएन भने डाइरेक्ट फर्मुला लाएर निकाल्न पनि सक्छौँ क्या। जस्तै एसिड्स निकाल्ने फर्मुला नि यो त सर्ट पोजिसनको हिसाब गर्दैछौँ नि त हामीहरू होइन, सर्ट सेलसित रिलेटेड हिसाब गर्दैछौँ। एसिड्स निकाल्ने हामीहरूको फर्मुला के हो सर्ट सेलमा, एन इन्टु होइन N into P0 times 1 plus IM गर्यो भने हामीहरूको एसेट्स आउँछ क्या। सर्ट पोजिसनमा एसेट्स भनेको N into P0 1 plus IM गर्दा आउँछ, माइनस डेप्ट भनेको नि सर्ट पोजिसनमा एन इन्टु P1 हो क्या, त्यही माथिकै जस्तो एन्सर आउँछ है। म अल्टरनेटिभलीमा यहाँनिर गर्दैछु। डेप्ट भनेको फेरि हामीहरूको के आउँछ? एन इन्टु P1 नै आउँछ। अब यसलाई सल्भ गरौँ त। एन भनेको 1000वटा सेयर दिएको छ हामीहरूलाई, हजारको हजार भइहाल्यो होइन। अनि इन्टु P0 भनेको सुरुको मूल्य दिएको छ 120 दिएको छ, 120को 120 भइहाल्यो। 1 प्लस आइएम भनेको इनिसियल मार्जिन रिक्वायरमेन्ट 50% दिएको छ, 0.50 आइहाल्यो। अनि माइनस फेरि एन भनेको हजारवटा सेयर भइहाल्यो, इन्टु अनि P1 भनेको पछिको मूल्य कति दिएको छ हामीहरूलाई अहिले भरेको मूल्य 150 दिएको छ, इन्टु 150 भइहाल्यो। फेरि divided by N into P1 भनेको 1000 इन्टु 150 गरिदिने क्या। अब यो सल्भ गर्दाखेरि एकमा 0.50 जोड्दा यहाँनिर हजार छँदैछ, एक स्टेप फेरि मैले बढाइदिएँ, इन्टु 120 भइहाल्यो, इन्टु एकमा 0.50 जोड्दा 1.50 आउँछ, माइनस फेरि 1000 इन्टु 150 गर्दाखेरि 1,50,000 आउँछ क्या उतापट्टि, डिभाइडेड बाई फेरि कति हुन्छ हामीहरूको 1000 इन्टु 150 गर्दा 1,50,000 आउँछ तलतिर पनि। अब यो मासतिर गुणा गरिदिने त, 1000 इन्टु 120 गर्दा 1,20,000, 1,20,000 इन्टु 1.5, 1,20,000 इन्टु 1.50 अनि 1,80,000 आउँदो रहेछ। यति गर्दा फेरि माइनस 1,50,000 छ उतापट्टि, 1,50,000 30,000 आउँछ, मासतिर 30,000 आयो होइन। त्यो 30,000लाई फेरि हामीले कतिले भाग गरिदिनु पर्यो? 1,50,000ले भाग गर्दाखेरि कति आउँदो रहेछ? 0.20 अथवा 20%। यसरी हामीले फर्मुलै एप्लाई गरेर निकाल्न पनि सक्छौँ, अथवा अलरेडी हामीले इक्विटीहरू डेप्ट निकालेका छौँ भने त्यही आधारमा पनि हामीहरू एक्चुअल मार्जिन निकाल्न सक्ने रहेछौँ। ल, त्यो भयो हामीहरूको बी नम्बरको एन्सर भयो। बी नम्बरमा हामीले सेयरको प्राइस चेन्ज भइसकेपछि सर्ट मार्जिन एकाउन्टमा एउटा डेप्टको पोजिसन निकाल्यौँ, एउटा इक्विटीको पोजिसन निकाल्यौँ होइन, अर्को एक्चुअल मार्जिनको पोजिसन निकाल्यौँ क्या। अब हामीहरूलाई सी नम्बरमा भनेको छ, यही क्वेसनको सी नम्बरमा do you receive a margin call भन्दैछ क्या, मार्जिन कल रिसिभ हुन्छ अरे भन्दैछ। अब यहाँ हामीहरू हेरौँ न, मार्जिन कल रिसिभ हुन्छ हुँदैन भन्ने चेक गर्ने जम्मा तिनवटा तरिका छ क्या। मार्जिन कल रिसिभ हुन्छ हुँदैन भनेर चेक गर्नका लागि एउटा मिनिमम कोल्याट्रल छ होइन, मिनिमम कोल्याट्रलको आधारमा पनि हामीहरू भन्न सक्छौँ, अर्को एक्चुअल मार्जिनको आधारमा पनि हामीहरू भन्न सक्छौँ होइन, अर्को ट्रिगर प्राइसको आधारमा पनि क्या, ट्रिगर प्राइसको आधारमा पनि मार्जिन कल रिसिभ हुन्छ हुँदैन भनेर हामीहरू डिसिजन दिन सक्छौँ क्या। यो तिन तरिकामध्ये अब क्वेसनले तोकेरै हामीहरूलाई भनेको छ यो तरिकाबाट डिसिजन दिनु, मार्जिन कल रिसिभ हुन्छ हुँदैन भनेर भनेको छ भने त्यही तरिका हामीले एप्लाई गर्नुपर्ने हुन्छ क्या। तर तरिका हामीहरूलाई उल्लेख गरेको छैन भनेदेखि नि हामीले जुन तरिका तिनवटा मध्ये जुन तरिकाबाट पनि एप्लाई गरेर मार्जिन कल रिसिभ हुन्छ हुँदैन भनेर डिसिजन दिन सक्छौँ क्या। अहिलेको क्वेसनमा के भन्यो त हामीहरूलाई भनेदेखि do you receive the margin call if stock price increase to rupees 150, stock price increase to rupees 150 क्या, बढेर कति भएको रहेछ सेयरको मूल्य 150 भएको बेलामा मार्जिन कल रिसिभ हुन्छ अरे त भन्दैछ। मार्जिन कल रिसिभ हुन्छ हुँदैन भनेर त हामीले पहिले चेक गर्नु पर्यो। अब कुन तरिका हामीलाई तोकेको छ कि छैन पहिले क्वेसन पढिसकौँ। Justify your answer by calculating the stock price, calculating the stock price क्या, प्राइस क्यालकुलेट गरेर। अब प्राइसको पहिले प्राइस क्यालकुलेट गर्नु भनौँ, प्राइस क्यालकुलेट गर्नु भनेको छ नि मार्जिन कल निकाल्नु भनौँ, प्राइस भनौँ क्या, प्राइस क्यालकुलेट गरेर भनौँ। प्राइस भनेको त ट्रिगर प्राइस छ हो, यो ट्रिगर प्राइस निकालेर हामीले डिसिजन दिनुपर्ने रहेछ क्या। मिनिमम कोल्याट्रलबाट दिनु भनेको भए हामीले मिनिमम कोल्याट्रल निकाल्नुपर्ने हुन्थ्यो, एक्चुअल मार्जिनको आधारमा दिनु भनेको भए एक्चुअल मार्जिन निकाल्नुपर्ने हुन्थ्यो, अघि निकाली पनि सकेको छ। तर अहिले प्राइस क्यालकुलेटिङ the price क्या, प्राइस क्यालकुलेट गरेर डिसिजन दिनु मार्जिन कल रिसिभ हुन्छ हुँदैन भनेको कारणले गर्दा हामीले के निकाल्नु पर्यो, पहिले ट्रिगर प्राइस निकाल्नु पर्यो होइन, अनि हामीले डिसिजन दिनु पर्यो क्या। त्यही भनेको छ stock price of which you receive a margin call भन्दैछ। अब यहाँ हेरौँ ल, यहाँभन्दा पछाडि P1 यति आयो हामीहरूको होइन। अब ध्यान दिउँ, यहाँभन्दा पछाडि ट्रिगर प्राइस निकालिदिने क्या, ट्रिगर प्राइस भनेको टिपी निकाल्ने फर्मुला हामीहरूको सर्ट पोजिसनमा के हो, 1 प्लस आइएम का मुनि 1 plus MM into P0, short पोजिसनमा ट्रिगर प्राइस निकाल्ने। 1 प्लस आइएम भनेको इनिसियल मार्जिन रिक्वायरमेन्ट 50% दिएको छ, 0.50 आइहाल्यो, डिभाइड बाई 1 प्लस एमएम भनेको मेन्टेनेन्स मार्जिन 30% दिएको छ, 0.30 आइहाल्यो, इन्टु P0 भनेको सुरुको मूल्य कति दिएको छ, 120 रुपियाँ दिएको छ क्या। गर्दाखेरि यो सबै गर्दा कति रुपियाँ आउँछ यहाँनिर, एकमा 0.50 जोड्दा 1.50 अनि डिभाइडेड बाई 1मा 0.30 जोड्दा 1.30 आउँछ, अनि इन्टु होइन Is equal to गरिदिने, 1.50 divide by 1.30 is equal to गर्ने अनि इन्टु 120 गरिदिने क्या। गर्दाखेरि हामीहरूको आउँछ 138.462 आउँदो रहेछ। ल, 138.462 यति चाहिँ हामीहरूको ट्रिगर प्राइस आयो। एन्सर पनि हामीलाई 138.46 दिएको छ। अब मार्जिन कल रिसिभ हुन्छ हुँदैन भनेर हामीलाई डिसिजन मागेको छ क्या। अब मार्जिन कल रिसिभ हुन्छ हुँदैन भनेर चेक गर्नका लागि यो जुन हामीहरूको ट्रिगर प्राइस आयो नि, जहिले पनि सर्ट पोजिसनमा यो ट्रिगर प्राइसभन्दा अहिलेको मार्केट प्राइस यानि कि P1 धेरै छ भनेदेखि मार्जिन कल रिसिभ हुन्छ क्या। हामीहरूको ट्रिगर प्राइस कति आएको छ? 138.462 आएको छ नि ट्रिगर प्राइस। हो, यो ट्रिगर प्राइसभन्दा अहिलेको करेन्ट मार्केट प्राइस यो P1 चाहिँ धेरै छ भनेदेखि मार्जिन कल रिसिभ हुन्छ क्या। सर्ट पोजिसनमा जहिले पनि यो ट्रिगर प्राइसभन्दा मार्केट प्राइस धेरै छ भने मार्जिन कल रिसिभ हुन्छ। अब यसलाई अर्को तरिकाले भन्न पनि सक्यो, मार्केट प्राइसभन्दा ट्रिगर प्राइस कम्ती भयो भने मार्जिन कल रिसिभ हुन्छ भनेर त्यसरी भन्न पनि सक्यो क्या। तर यही ट्रिगर प्राइसलाई हेरेर भनिदिँदाखेरि सजिलो। यो ट्रिगर प्राइसभन्दा यदि यो मार्केट प्राइस धेरै छ भने मार्जिन कल रिसिभ हुन्छ, तर थोरै छ भने मार्जिन कल रिसिभ हुँदैन क्या सर्ट पोजिसनमा। तर लङ पोजिसनमा ठिक्क त्यसको उल्टो हुन्छ। लङ पोजिसनमा चाहिँ ट्रिगर प्राइसभन्दा अहिलेको मार्केट प्राइस कम्ती भयो भने मार्जिन कल रिसिभ हुन्छ, बढी भयो भने मार्जिन कल रिसिभ हुँदैन। ल, लङ पोजिसनमा चाहिँ त्यस्तो हुन्छ। अहिले के भयो, यो ट्रिगर प्राइसभन्दा मार्केट प्राइस धेरै रहेछ नि त, यो सर्ट पोजिसनमा यो ट्रिगर प्राइसभन्दा यो मार्केट प्राइस यदि धेरै भयो भने मार्जिन कल रिसिभ हुन्छ क्या। त्यही भएर हामीहरू यसरी लेखिदिन्छौँ, current market price of share is higher than, आफै लेखिदिने ल यो, current market price of share is higher than trigger price, so the investor will receive the margin call. त्यो इन्भेस्टरले चाहिँ मार्जिन कल के गर्छ? रिसिभ गर्छ। किन रिसिभ गर्छ? ट्रिगर प्राइसभन्दा मार्केट प्राइस धेरै भएको कारणले गर्दा मार्जिन कल रिसिभ गर्छ भनिदिने क्या सर्ट पोजिसनमा। यदि यो ट्रिगर प्राइसभन्दा मार्केट प्राइस चाहिँ कम्ती थियो भने मार्जिन कल रिसिभ गर्दैन थियो सर्ट पोजिसनमा। लङ पोजिसनमा चाहिँ ठ्याक्क त्यसको उल्टो हुन्छ। हामीले पार्ट 1 क्लासमा पनि यसलाई डिस्कस गरेका थियौँ। अब यसलाई मार्जिन कल रिसिभ हुन्छ हुँदैन भनेर नि यो एक्चुअल मार्जिनको आधारमा पनि हामीले भन्न सक्थ्यौँ क्या। अहिले भनेको भए एक्चुअल मार्जिनलाई चाहिँ मेन्टेनेन्स मार्जिनसित कम्पेयर गरेर हामीले डिसिजन दिनुपर्ने हुन्थ्यो होइन। त्यही तरिकाले हामीले डिसिजनको बारेमा पनि अघिल्लै क्लासमा यानि कि यो मार्केट एन्ड ट्रान्जेक्सनको पार्ट 1 क्लासमा पनि डिस्कस गरेका थियौँ। सबै मार्जिन कलको के हुँदाखेरि मार्जिन कल रिसिभ हुन्छ, कतिवटा तरिकाबाट मार्जिन कल निकाल्न सकिन्छ भन्ने कुराहरू हामीले पार्ट 1 क्लासमा पनि डिस्कस गरेका थियौँ। पहिले त्यो पार्ट 1 क्लासलाई मजाले ध्यान दिएर हेरेर त्यसलाई कापीमा उतारेर फर्मुलाहरूको साथसाथै यसलाई पनि हेर्नुभयो भने तपाईहरुलाई बुझ्नमा पनि अझै सजिलो हुन्छ। यहाँभन्दा तल्लो क्वेसन नि हामीलाई 2075 मा दिएको छ हैन। यो 2076 को प्रब्लम भयो। 2075 क्वेसन नम्बर 12 मा पनि सेम त्यही क्वेसन दोहोरिएको छ क्या। 75 साल र 76 सालमा एउटै भाषा पनि चेन्ज नगरी, मूल्य पनि चेन्ज नगरी निकाल्नुपर्ने कुराहरू पनि हामीलाई एउटै दिएको छ हैन। त्यो पनि तपाईहरुले त्यही अनुसार ट्राई गर्दाखेरि एउटै छ हैन, त्यही प्रोसेसबाट गर्दाखेरि त्यो मिलिहाल्छ, त्यो ट्राई गर्नुहोला। योभन्दा पछिल्लो क्लासमा चाहिँ हामीहरू यही च्याप्टरको अरू अरू प्रब्लमहरू यानि कि 2074, 74 ओल्ड, 73 सित रिलेटेड सम्पूर्ण प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौँ।